मेगाको र तपाईँको सम्बन्ध बिग्रेको हो। पवनकोबाट कति पैसा लियो अरे, पवनकोबाट कति पैसा लियो? अनि खराब त तिमी रहेछौ, शर्मिला वाइबाला सही भन्दैछौ भन्नुभएको छ है। होइन, मर्न चाहिँ होइन, बाँच्न चाहिँ हिम्मत चाहिन्छ क्या। मर्नलाई त मरिजान्छ होइन, बाँच्न चाहिँ यो समाजमा बाँच्छ अरे कि मेगा केसी र यो आइमे एउटै रहेछ भनेर भन्नुभएको छ। अनि सबैजनाले कति घिचेको कति घिच्नु सकेको भनेर कमेन्ट गर्नुभएको छ मलाई होइन। गर्नु सिन्दुर चाहिँ कसको लगाएको हो तिमीले, तिम्रो कुरा के विश्वास गर्नु भन्नुभएको छ। भने आफू जाँड खाएर जता भावी टुङ्गो न फेदमा लडे हिँड्ने अनि अरूलाई दोष दिने। भाइरल त मेरो जिन्दगी नै भाइरल भयो नि होइन, नाम लिएर उसको नाम लिएर भाइरल मात्रै के होइन। हेलो गाइस, नमस्ते, स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो न्यू भ्लगमा, न्यू भ्लग न्यू डे है। आज चाहिँ म एक दुईवटा विशेष विषयमा कुरा गर्दैछु, हजुरहरूको कमेन्टको रिप्लाई दिँदैछु है। तर एकछिनपछि यो चाहिँ भ्लग स्टार्टिङ मात्रै है त। साथीहरू एकदमै जाडो छ, त्यही भएर म चाहिँ यसरी जाडो बसिरहेको छु। अनि जाडोमा आज उठ्न पनि अलिक ढिलो उठ्यो। पुस माघमा के होला, अहिले त्यस्तो जाडो छ, यो संसार पनि के हुन लाग्यो जस्तो लाग्छ। म त जाडोमा पनि असाध्यै जाडो, गर्मीमा पनि असाध्यै गर्मी हुन थाल्यो है। पुस माघ मध्ये जाडो हो, मङ्सिर पुस माघ, मङ्सिर त ठिकै हुन्छ, पुस माघ एकदम जाडो। अहिले नै यस्तो जाडो पानी परिरहेछ सिमसिम सिमसिम यहाँ काठमाडौँमा चाहिँ। तपाईँहरूकोतिर कस्तो छ भन्नु होला। अनि आज चाहिँ म घरमै बसेर भ्लग बनाएँ, प्रायः म घरमै बसेर नै बनाउँछु होइन। अनि मलाई चाहिँ बात मार्नु मन पर्यो एक दुई कुरा तपाईँहरूसँग होइन। अब नराम्रो कमेन्ट त कति हो कति हो हेरेर साध्य हुँदैन होइन। तर राम्रो कमेन्ट गर्नेहरू मेरोमा चाहिँ हन्ड्रेडमा 20% नराम्रो मात्रै छ, नराम्रो कमेन्ट गर्ने हन्ड्रेडमा 20% मात्रै छ है नराम्रो कमेन्ट गर्ने। 80% चाहिँ राम्रो कमेन्ट गर्नेहरू छ, राम्रो कमेन्ट गरिदिनुहुन्छ, खुसी लाग्छ। तर 20%ले नराम्रो गर्दा पनि कहिलेकाहीँ चाहिँ अति नै नराम्रो गरिदिने ओर्ने हुन्छ। त्यो कुराहरूले त मलाई त अब त म त यति स्ट्रङ भइसकेँ कि कमेन्टले त के होइन, हाम्रो उदाहरण नै समाजमै त्यस्तो उदाहरण चेलीहरू छ जो चाहिँ होइन, समीक्षा र एलिना गालीकै र समाजको दुर्व्यवहार र समाजको गाली र छुच्ची दिरदिरले मर्ने भए त दुईजना त उहिले मरिसक्थे त्यतिखेर, उनीहरूको नाम पनि हुन्थेन होइन। तर यति स्ट्रङ केटीहरू उनीहरूले चाहिँ त्यो लडाइँलाई जितेर पार गरेर उनीहरूले आफ्नो जीवनसाथीबाट त धोका खायो, आफ्नो जीवनमा दुःख त पायो पायो, प्लस समाजसँग पनि लड्न पर्यो, दुनियाँको छिची दुर्दुर गालीलाई सहेर उनीहरू बाँचेको छ। मर्न सजिलो, मर्न हिम्मत चाहिन्छ भन्छ होइन, मर्न चाहिँ होइन बाँच्न चाहिँ हिम्मत चाहिन्छ क्या। मर्नलाई त मरिजान्छ होइन, बाँच्न चाहिँ यो समाजमा बाँचेर, यो समाजको छिची दूर दूर खाएर, यो समाजको होइन घिनलाग्दो वचन खाएर, समाजबाट छिची दूर दूर भएर हजारौँ औँला उठाएको प्रश्न उठाएर नराम्रो नराम्रो गालीहरू खाएर बाँच्न चाहिँ गाह्रो हो, बाँच्न चाहिँ हिम्मत चाहिन्छ होइन। तर मर्न पनि सजिलो छैन होइन, मान्छे यत्तिकै मर्दैन, त्यो भएर मर्नु चाहिँ हुँदैन। यदि हाम्रो समाजमा गाली गर्ने, गाली नगर्ने, छोरी मान्छेलाई नराम्रो नभन्ने होइन, छोरी मान्छेलाई सपोर्ट गर्ने समाज थियो भने आज धेरै अब चेलीहरू चाहिँ जलेर मर्ने थिएन। किनकि कानुनको साथमा गए त गाली खाइन्छ, कानुन समाजमा औँला उठाए कि त भनेको त गाली खाइन्छ होइन। गाली खाएर तै आइमे खत्तम, तै छोरी मान्छे खत्तम, यो भन्नु सक्नु सुन्नु नसक्ने गालीहरू खाइन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ त्यो सहनुभन्दा चाहिँ बरु मर्नु नै ठिक भन्ने विकल्प रोज्छ कि। धेरै हाम्रो समाजमा त्यस्तो भइसक्यो, तर मर्नु हुँदैन। स्ट्रङ भएर गाली त गरि नै रहेको हुन्छ होइन, अरूलाई पनि हेर्नुपर्छ, अरूको जीवनमा मभन्दा पनि बढी पीडा सहेर बस्ने पनि छ है समाजमा भनेर त्यो हेरेर बाँच्नुपर्छ छोरी मान्छेहरूलाई, त्यही भन्न चाहेँ है। अनि मेरो विषयमा चाहिँ मलाई चाहिँ गाली पनि आउँछ, माया पनि आउँछ, सबै आउँछ होइन। त्यसमा धेरैजनाको जिज्ञासा, रेगुलर एउटै कमेन्ट होइन, दिक्क लाग्दो भयो। कमेन्ट गरेर भएन भने इनबक्समै आएर टिकटकमै गएर म्यासेज गरेर जहाँ गएर पनि कमेन्ट गरेपछि चाहिँ मैले एक दुईजनालाई रिप्लाई दिएँ, नाम नभनिकन होइन।
के भन्नुभएको छ भने उहाँले चाहिँ हैन, आफू जाँड खाएर जताभावी लडी हिँड्ने, आफू जाँड खाएर जताभावी टुङ्गो न फेदमा लडी हिँड्ने अनि अरूलाई दोष दिने भनेर भन्नुभएको छ हैन। अब त्यो मेरो ठाउँमा तपाईँ बसेर हेर्नुभएको भए तपाईँले भोग्नुहुन्थ्यो त्यो पलहरू, त्यो दिनहरू, अनि आफूलाई महसुस हुन्थ्यो, अर्कालाई भन्न सजिलो छ हैन। त्यो भएकोले गर्दा त्यही भने मैले केही भनिनँ अरू हैन। अब जाँड खाएर लडी हिँड्ने जे भने पनि भइहाल्यो, किनभने म त्यो ठाउँबाट उठिसकेँ हैन। हिजोको दिनमा धेरै कुराहरू भएको मेरो जीवनमा पनि, तर म चाहिँ आफूले आफूलाई चाहिँ भाग्यमानी ठान्छु, म मरिनँ बाँचेँ भनेर चाहिँ है त्यो। अनि सो मेघा केसी र सुम्निमाको भिडियो उस्तो उस्तै हुन्छ भन्नुभएको छ हैन। कसरी चाहिँ हुन्छ त्यो चाहिँ मैले अब थाहा भएन हैन। मेघा दिदी र मेरो भिडियो उस्तो उस्तो चाहिँ कसरी हुन्छ, एनिवेज राम्रो लाग्छ भन्नुभएको छ सुम्निमा सिस्टर राम्रो। अब उहाँले राम्रै तरिकाले भन्नुभएको होला। अब तर अब मैले उहाँहरूले जति चाहिँ मैले चाहिँ त्यसरी अब मेहनत गर्न सक्दिनँ, उहाँहरूले मेहनत गरेर म्युजिकहरू लाएर राम्रोसँगले भिडियो बनाउनुहुन्छ दिदीले चाहिँ हैन, दिदीले। अनि मेरो चाहिँ सामान्य जस्तो हुन्छ त्यस्तै त्यसरी हानिदिन्छु म चाहिँ। अब मजाले एडिट सिडिट गर्न सबै मलाई राम्रोसँग पनि आउँदैन पनि हैन, तर उस्तो उस्तै भन्नाले चाहिँ अब एउटा एउटै उसबाट भयो नि त, दिदीले मलाई सपोर्ट गर्नुभयो हैन, मेघा दिदीले धेरै, त्यो भएर पनि उस्तो उस्तै दिदीबहिनी जस्तै लाग्छ, कतिले कमेन्टहरू गरेको त्यो भएर पनि लागेको होला तपाईँलाई हैन। अनि अर्कोजनाले चाहिँ भन्नुभएको छ है, त्यस्तो जाबो बाहुनको मन पराउने कति मन परेको होला भन्नुभएको छ हैन। बाहुन चाहिँ कति मन परेको होला भन्नुभएको छ। बाहुन मन परेको भन्दा पनि मेरो जीवनमा एकचोटि बाहुनसँग बिहा भएको हो, मेरो श्रीमान हुनुहुन्थ्यो पहिला। अनि त्यो बाहुन मन परेको भन्दा पनि अब मेरो भाग्यमै बाहुन लेखेको थियो, नहुनु पनि लेखेको थियो, त्यो भोगेको मैले। बाहुन मन पर्ने, मलाई राई मन पर्ने, यो मन पर्ने भन्दा पनि भाग्यमा जे छ जातले भन्दा पनि भाग्यको कुरा मैले भोग्नु परेको हो त्यो है त। अनि यस्तो त अब कति जिज्ञासा हुन्छ सबैको भनेर हुँदैन, म कमेन्टहरू पनि हेर्छु, हेर्न चाहिँ होइन, राम्रो कमेन्ट गर्नेहरूले राम्रो गर्नुभएको हुन्छ, खुसी पनि लाग्छ, नराम्रो गर्नेहरूले पनि ठिकै छ त, किन मेरो कमजोरी देख्नुभएको हो र भन्नुभएको हो भनेर पनि म बुझ्छु है। अनि सिस बिहे गर्नुभएको हो र सिन्दुर लाउनु भएको छ त भन्नुभएको थियो। अस्ति मैले सिन्दुर यो चाहिँ सबै धेरै जस्तोले सोध्नु भएको छ होइन। सिन्दुर लगाएको भन्दा पनि मैले टिका लगाउँदाखेरि यहाँ माथि लाउने, यहाँ मुनि चाहिँ मेरो धेरै पसिनाहरू आउँछ अनि यहाँको छल्लबिली भइहाल्छ होइन। अनि मेकअपहरू पनि गरे पनि एकछिन मात्रै टिक्छ, टिक्दैन, त्यस्तो भएको हो। अनि मैले बिहा गरेँ भने त के बिहा गर्ने र होइन, बिहा गर्ने त कुरै छैन। अनि जिन्दगी आफूले बल्ल सम्हालेर अगाडि यति ठाउँमा आउनु नै ठुलो कुरा, बिहा गरी त्यो सिन्दुर त्यस्तो हो है, सिन्दुर भन्दा भगवान्को टिका हो होइन। अनि पवनको नाम नलिई यसलाई खाना रुच्दैन रहेछ, खानु पुग्दैन रहेछ भन्नुभएको छ। पवन यस्तो हो, पवनको नाम लिएर मलाई खानु पुग्दैन भन्दा पनि मैले त्यो के विषयमा भिडियो बनाएको छ मजाले हेरिदिनु मेरो गएर के विषयको छ भनेर। अनि पवनले चाहिँ मेरो नाम लिएर कमेडी गरेर बुढी यताउता भन्दाखेरि हुन्छ, मैले चाहिँ किन हुँदैन त होइन। अनि त्यस्तो हो, त्यो चाहिँ त्यो भन्न चाहेँ मैले। अनि मैले पवनको नाम किन लिएको, ल्याउनै पर्छ, लिइ नै रहन्छ बारम्बार, पवनकै दुनियाँले त नाम लिइरहेकै हुन्छ, पवनसँग जोडिदिरहेको हुन्छ होइन। त्यो त जोडिने कुरा हो, लिएको भन्दा पनि त्यसलाई पनि नराम्रो प्रकारले नहेरिदिनु होला होइन। अनि किन सिन्दुर लाउनु भएको, तिम्रो कुरा के विश्वास गर्नु, सिन्दुर चाहिँ कसको लगाएको हो तिमीले, तिम्रो कुरा के विश्वास गर्नु भन्नुभएको छ एकजनाले होइन। अनि मेरो विश्वास गर्नै पर्छ भनेर त मैले भनेको छुइनँ होइन। सिन्दुर लगाएको भन्दा पनि सिन्दुर त पहिला बिहामा लगाएको हो, त्यो चाहिँ टिका लगाएको हो मैले। अनि प्लस मेरो चाहिँ माङ्गलिक ग्रह भएको कारणले चाहिँ बिहा हुनु अगाडि पनि मेरो चाहिँ विष्णु भगवान्सँग बिहा गरिदिएको हो, त्यो भएर सिन्दुर लगाइराख्नुपर्छ भन्नुभएको छ, हेराउँदा चिन्ह हेराउँदा होइन। सिन्दुर चाहिँ लगाइराख्नुपर्छ, बुढा भए पनि बुढा बिते पनि बुढा मरेर गए पनि सिन्दुर लाउनुपर्छ भन्नुभएको हो। श्रीमान मरे पनि जिउँदैछ भने पनि हाम्रो त छुट्टिएको हो, मरेको होइन होइन। तर मैले त्यो उसको नाममा होइन, मैले भगवान्को टिका त्यही भएर लगाएको हो, मैले अघि पनि भनिसकेँ यो विषयमा। त्यो भन्नु चाहे हजुरहरूलाई है। अब राम्रो त सबैले भन्छन् होइन, नराम्रो भन्नेको पनि स्वीकार्नु पर्यो होइन। यो त मैले धेरै कम हो गाली होइन, गाली खाएर बाँचेका उदाहरण कति गालीकै कारणले भए त्यतिखेर त मान्छे कस्तो कस्तो स्थितिमा पुगे मर्थ्यो होला। राम्रै काम गर्ने मान्छेले गाली खाइरहेछ होइन, हामी त के हो र भन्ने लाग्छ होइन।
अनि खराब त तिमी रहेछौ, शर्मिला वाइबालाई सही भन्दैछौ भन्नुभएको छ है। खराब त तिमी रहेछौ, पवन होइन तिमी रहेछौ, शर्मिला वाइबालाई सही भन्दैछौ भन्नुभएको छ। त्यो भिडियो पनि गएर एकचोटि राम्रो हेरिदिनु होला। मैले शर्मिला वाइबालाई गलत, शर्मिला वाइबा सही भनेको छैन होइन। यति हो, हाम्रो विषयमा चाहिँ बुझिदिनु होला। हाम्रो विषयमा चाहिँ नराम्रो गरेको थिएन त्यतिखेर हाम्रो केसमा चाहिँ, त्यो कारणले मैले धेरै गालीहरू खाएँ। तर त्यो केसमा चाहिँ अब उसको अगाडि पछाडि त्यो पनि मैले सबै स्पष्ट दिइसकेको छु त। को कारणले पवन मार्फतै चिनेको मैले दिदीलाई। हाम्रो विषयमा नराम्रो, मलाई चाहिँ नराम्रो भन्नु भएन पर्सनली, किन पाप बोल्ने मान्छे भएर होइन, पाप किन बोल्ने त, मैले त्यो पाप बोल्नु सक्दिनँ, म झुटो बोल्नु सक्दिनँ र मैले त्यो भनेको कुरा हो। म खतमै सोच्नुहुन्छ भने अब त्यो तपाईँको विचार हो होइन। अनि मेगा सिस र यो आइमे एउटै रहेछ अरे कि, मेगा केसी र यो आइमे एउटै रहेछ भनेर भन्नुभएको छ। अब यो चाहिँ मैले के भन्न सकिनँ है, यो मेगा केसी र यो आइमे एउटै रहेछ भन्नेको चाहिँ कुन हिसाबले भन्नुभएको? अब मेगा दिदी र यो एउटै रहेछ भने अब हाम्रो फेसको हिसाबले कि होइन, अब त्यसरी नै अब बोल्ने बोलीहरूको हिसाबले हो कि होइन, त्यही अब त्यसरी नै भिडियोहरू बनाएको हिसाबले हो कि थाहा भएन। अब मेरो पनि कति कुराहरू केसहरू बुढासँग त्यस्तो भएको हिसाबले, अब दिदीको पनि बेला बेला त्यस्तो हुन्छ, त्यो भएको हिसाबले भन्नुभएको होला होइन। अब केटी छोरी मान्छे हो, छोरी मान्छे जस्तो त अब एउटा भइहाल्छ नि, छोरीले अब आफ्नो लागि आवाज उठाउँदा होइन आफू नराम्रो हुन्छ, कोहीसँग जोड्छ भने त अब जे गर्दा पनि यस्तो हो यिनीहरू यस्तो हो यस्तो यस्तो भनिरहन्छ नि, तपाईँहरूको विचार हो त्यो त होइन। हामी जस्ट दिदीबहिनी जस्तो हो, दिदीबहिनी जस्तो रहिरहन्छौँ हामी। मैले दिदीलाई नराम्रो भन्दिनँ, दिदीले मलाई भन्नुहुन्न। अब तपाईँहरूको विचार हो त्यो, हामी दुईजनालाई एउटै लाग्छ कि खत्तम लाग्छ कि राम्रो लाग्छ त त्यो तपाईँहरूको सोच हो होइन। अनि पवनले गरेको कमेडी हो, कमेडीको रूपमा हेर्नु बहिनी भन्नुभएको छ होइन। तिम्रो बुढीलाई बिल्ला हानेको तिमीलाई हानेको हो, तर कमेडीको रूपमा भन्नुभएको छ एकजना मान्छेले हो। हो बुझ्नुभयो नि उहाँको त होइन। छोरा मान्छेहरूलाई यति सजिलो छ, जे गर्दा पनि कति छुट छ है। अनि उहाँले कमेडीको रूपमा गर्नुभएको, मैले पनि पवनको नाम काम परेर लिएको, भिडियो फोन गरेर भिडियो बनाउनुको कारण त्यही हो। मलाई पनि सब प्रमाणहरू चाहिन्छ, भोलि गएर उसले कहाँ मागेको छ र कहाँ गरेको छ र भन्ने भएर मैले पनि भिडियो मार्फत गरेको हो। त्यही अनुसारले बुझिदिनु होला तपाईँले पनि सजिलै होइन। यस्तै यस्तै छ। अब दुई तिनवटा कमेन्ट नराम्रो हो होइन। मेगा केसी र यो उस्तै आइमे हो, अनि शर्मिलालाई राम्रो भन्ने आइमे यो खत्तम हो, पवनको नाम बेचेर भाइरल हुनु खोजेको, पवनको नाम बेचेर ऊ अरे के भन्छ भाइरल हुनु खोजेको, नाम नलिई चाहिँ खानु नपुग्ने भन्नुभएको छ। अनि अब उसले पनि त बुढीको नाम लिएर उडाइरहेको छ कमेडीमा होइन, उसले पनि त कमाइरहेको छ नि त होइन। त्यो हिसाबले नेगेटिभले हेर्ने भए त त्यो हो। अब मेगा दिदी अनि अर्कोजनाले चाहिँ भन्नुभएको छ, मेगा तिमी बिमार हुँदा पनि भेटेको देखिनँ मेगा सिससँग, मेगा दिदी र तपाईँको रेगुलर भिडियो अरे भिडियोमा कतै आउँदैन तपाईँहरू किन भनेर मलाई यो पर्सनल पनि एकदमै मेसेज आएको थियो कमेन्टमा पनि, के सम्बन्ध मेगाको र तपाईँको सम्बन्ध बिग्रेको हो, मेगा केसीसँग सम्बन्ध बिग्रेको हो भनेर भन्नु सोध्नु भएको थियो। अनि मेगा केसी दिदी र मेरो यस्तो हुन्छ, भिडियोमा सधैँ देख्दैखेरि भिडियो बनाउँदै भेट्दै मात्रै सम्बन्ध चाहिँ राम्रो, नभेटी नबनाइ चाहिँ नराम्रो हुँदैन भन्ने हुँदैन। दिदी र मेरो बिचमा केही नराम्रो छैन, म दिदीलाई उति नै माया गर्छु होइन। दिदीको भ्लग हेरिरहेको हुन्छु, दिदी आफ्नो काममा व्यस्त हुनुहुन्छ, म पनि आफ्नो यता मेरो बहिनी आएको छ अहिले कामतिर हो, दिदी म भेट भइहाल्छ। अस्ति भेट्ने कुरा थियो दुई तिनचोटि, तर त्यस्तै बिजी भएको हिसाबले भेट्न पाएको छैन। भेट भइहाल्छ, हामी दिदीबहिनी हो, त्यस्तो नराम्रो केही भएको छैन। नराम्रो सुम्निमा र मेगा केसीमा नराम्रो भएछ र यिनीहरूको भेटघाट बन्द भएछ भन्नेहरूको लागि चाहिँ यो हो है। अनि पवनकोबाट कति पैसा लियो अरे, पवनकोबाट कति पैसा लियो त्यो चाहिँ पवनलाई सोध्नुहोस् ल, कति दियो भनेर है। मैले भनिनँ यहाँ चाहिँ पवनकोबाट कति पैसा लियो भन्दा पनि कति पैसा दियो। अनि भगवान्बाट त गल्ती हुन्छ, मान्छेबाट गल्ती हुन्छ, अब गल्ती दुईजनाले स्वीकार्नु यताउता भनेको छ, त्यो चाहिँ आउँदो दिनहरूमा स्वीकार्ने नै छौँ, स्वीकारेर नै हो। मेरोबाट पनि गल्ती नभएको भन्दिनँ, गल्ती भएको हो छ होइन, तर पनि भएको होला होइन, धेरै थोरै भएको होला, तर त्यो पोइन्टहरूलाई सुधारेर लाने कोसिसमा हो एकदमै म त्यो। अनि अरू त सबै राम्रो हुन्छ, नराम्रो कमेन्टहरू चाहिँ त्यति त्यति नै हो। अनि आफ्नै बहिनी हो र गङ्गा सेम फेस त छ त भन्नुभएको छ। आफ्नै बहिनी हो मेरो, एउटा मात्रै बहिनी आफ्नै छ, आफ्नै हो, आफ्नै छ अरे, आफ्नै हो होइन। अनि अब त्यति हो। अनि पवनको नाम लिएर भाइरल हुनलाई भाइरल हुनु खोजेको फेरि भिडियो गरेर भन्नुभएको छ। अनि पवनको नाम लिएर भाइरल हुनु खोजेको भन्दा पनि भाइरल त मेरो जिन्दगी नै भाइरल भयो नि होइन। नाम लिएर, उसको नाम लिएर भाइरल मात्रै के होइन, उसँग बिहा गरेरै भाइरल भयो नि जिन्दगी होइन। अब त्यसमा पनि कसरी लिने भन्ने कुरा हो। म चाहिँ पोजिटिभली लिन थालेको छु साथीहरू है। जे हुन्छ होइन, जे लेखेको छ पुग्छ होइन, जे हुनु छ हुन्छ। त्यो भएकोले गर्दा साह्रै जाडो छ र आज म चाहिँ यस्तो गुप्प परेर बसेको छु। अनि पोजिटिभली लिउँ, राम्रो सोचौँ है। म चाहिँ योभन्दा अगाडि चाहिँ म एकदमै नेगेटिभ सोच आउँथ्यो मलाई। म आफूले सोचेको भन्दा मेरो बिमारहरूको कारणले पनि बढी नेगेटिभ सोच आउने, मुड स्विङ हुने, पुरा दिक्क लाग्ने त्यस्तोहरू पुरा हुन्थ्यो होइन एन्जाइटीले गर्दाखेरि। अहिले चाहिँ मलाई धेरै रिकभर भएको छु म। अहिले चाहिँ जस्तो कमेन्ट र जस्तो कुरालाई पनि पोजिटिभ लिन सक्छु, कोसिस गर्छु। कतिपय त गाह्रो हुन्छ होइन, मैले जति भने पनि गाह्रो त हुन्छ, र पनि आफूले राम्रोसँग लिने, खुसी साथ रहने। आखिर यो दुई दिनको जिन्दगी, आज म यहाँ छु, भोलि मरेर जान्छु र के नै लानु छ, के नै दिनु छ र होइन। संसारमा बाँचिन्जेल सबैलाई राम्रो भनौँ, राम्रो गरौँ सकेसम्म होइन भन्ने सोच हो। नराम्रो अरूलाई भनेर गरेर के नै पाइन्छ होइन। आफूले गरेको पाप आफूले भोग्नै पर्छ आखिरी होइन, मर्नुभन्दा अगाडि होस् मरेर होस्। त्यो भएकोले गर्दा सबैलाई माया गरौँ, सबै खुसी रहौँ भन्ने म चाहिँ एकदम अहिले चाहिँ मेरो धार्मिक सोच आउँछ। धार्मिक सोच होला भन्दा पनि होइन, सोच चाहिँ त्यस्तो पोजिटिभ सोचहरू आउँछ। अब पहिला चाहिँ म ए यस्तो जिन्दगी पनि कसको, ए मरि नै हाल्छु होला, मेरो जिन्दगी जस्तो खत्तम त केही छैन त्यस्तो लाग्थ्यो भने अहिले चाहिँ पोजिटिभ भएर आउँछ सोचाइहरू है त गाइस। जाडो छ एकदमै आज, त्यही भएर मैले चाहिँ यसरी बसेको छु। अनि तपाईँहरू पनि कमेन्ट साथसाथै मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब एकदमै कम छ मेरो, धन्दा मैले च्यानल चलाएको कति भइसक्यो, सब्सक्राइब कम छ, रेगुलर भिडियो पनि हाल्दिनँ फेरि म होइन। त्यो भएकोले गर्दा अब कमेडी भिडियो पनि ल्याउनु छ। अनि सबैजनाले कति घिचेको, कति घिच्नु सकेको भनेर कमेन्ट गर्नुभएको छ मलाई होइन। त्यसो नभनिदिनु, खाएको र लाएको त पाइन्छ होइन। लाउनुमा म त्यस्तो सोकिन छुइनँ, खानुमा चाहिँ रुच्छ त के गर्नु होइन। अनि कति घिचेको कति घिचेको नभनिदिनु होला। अनि अर्को चाहिँ अरू चाहिँ मलाई अलिकति घिचेको घिचेको भन्नुहुन्छ धेरै, त्यसपछि घट्नु घट्नु भन्नुहुन्छ। अनि घटेर कमेडी भिडियो ल्याउनु ल्याउनु भन्नुहुन्छ। त्यो पनि म प्राइसमा छु एकदमै, साथीभाइहरू बुटुल्दैछु ल्याउनुको लागि। अनि त्यही हो, माया गरिदिनुहुन्छ, खुसी लाग्छ। Thank you so much सबैजनालाई। नराम्रो कमेन्टदेखि गर्नेहरूलाई पनि धन्यवाद। धेरै राम्रो कमेन्ट गर्नुहुनेहरूलाई त मेरो आफ्नो मान्छे भइहाल्यो, धेरै माया। Thank you so much, bye bye. अब चाहिँ गुम्लुङ्गै सुत्नु पऱ्यो, बहिनी उतापट्टि छ के गर्दैछ है। Bye guys, bye.